बिग्रेको मान्छे आएपछि त्यो स्वत बन्छ, त्यसको इन्जिन बिग्रन पाउँदैन। हर्क साम्पाङ मेकानिक हुन्, तुरुन्तै बनाउँछन्, फटालाई पनि बनाउन सक्ने सामर्थ्य राख्ने व्यक्ति हुन्। किनभने मेरै वरिपरिको मान्छेले पनि गल्ती गरेछ भने स्पष्टीकरणको मौकासम्म नदिकन म फायर गरिदिन्छु भनेर कुनै नेताले भन्न सक्छ? भाषा बोल्दा त्यसको अनौठो मान्नु पर्दैन। मान्छे शारीरिक रूपमा क्यालेन्डरका आधारमा मात्र उमेर पाएको भएर हुँदैन, उसको व्यवहार कस्तो हुन्छ भन्ने कुरा चाहिँ उसले गर्ने गतिविधिबाट थाहा हुन्छ।
हाम्रो ग्रिन टीमा चाहिँ यस्तो भेला हुँदैछ ल।
हेरेर भोट दिने भन्ने कुरामा अलिकति मैले आज मात्रै सोसियल मिडियामा अलिकति हेरेँ। कुनै पनि क्षेत्रमा उम्मेदवारी दिँदाखेरि चाहिँ कमसेकम उम्मेदवार चाहिँ अलिकति सोचबुझ गरेर दिनुपर्छ, अन्यथा यदि त्यो उम्मेदवार फटा बदमास अथवा कुनै घोटाला गरेको अथवा विभिन्न होइन प्रकरणमा परेका त्यस्ता खालका फटा बदमासहरूले यदि उम्मेदवारी दियो भने त्यहाँका जनताले भोट दिँदैन। यस मानेमा उम्मेदवार उठाउँदा चाहिँ सुझबुझका साथ अलिकति राम्रोसँग बुझेर मात्रै उम्मेदवारी उठाउनुपर्छ, नत्र फेरि हामी श्रम संस्कृति पार्टीले हार्ने सम्भावना छ भनेर श्रम संस्कृति पार्टीकै समर्थकले सोसियल मिडियामा चाहिँ उहाँले निकै राम्रो सल्लाह सुझाव दिनुभएको छ। यसबारे के छ तपाईँको धारणा?
हर्क साम्पाङ सर्वज्ञानी ब्रह्मज्ञानी त होइनन् नि त। 165वटा निर्वाचन क्षेत्रमा कर्णालीमा हाम्रा उम्मेद्वार उठाइरहँदा, झापामा हाम्रा उम्मेद्वार उठाइरहँदा अनि ताप्लेजुङ र कञ्चनपुरमा हाम्रा उम्मेद्वार उठाइरहँदा कहिलेकाहीँ साँच्ची नै हामीले चिन्न नसकेका मान्छेहरू परेछन् भने सकेसम्म त हर्क साम्पाङज्यूले रिफाइन गरेर राम्रा मान्छेहरू नै उठाउनुहुन्छ। अरू जस्ता फटालाई हामी उठाउँदैनौँ पैसा दिएको भरमा, त्यो कुरामा तपाईँ विश्वास गर्नुहोस्। तर होइन, झुक्किएर तपाईँको ठाउँमा त्यस्ता फटाहरू यदि उठ्न पुगेछन् भने पनि हामीलाई खबर गर्नुहोस्, हाम्रो मेयर साहबलाई खबर गर्नुहोस्, हाम्रा श्रमपितालाई खबर गर्नुहोस्, हामी त तुरुन्तै फायर गरिदिइहाल्छौँ। यदि त्यस्ता फटा मान्छेहरू अरू पार्टीबाट पुग्यो भने चाहिँ तिनीहरूलाई सहकारी चाहिँ ठग्न पनि छुट हुन्छ, मेडिकल चाहिँ व्यवसायबाट ठग हुन पनि छुट हुन्छ, आफ्नै देशको माटो बेच्न पनि छुट हुन्छ। तर तपाईँकोबाट फटा उठेछन् भने पनि हामी त्यहाँ सुधार्छौँ, किनकि हाम्रो मेयर साहब भनेको रिफाइन गर्ने मेसिन हो, हाम्रो मेयर साहब भनेको फिल्टर हो, हामी त्यसलाई मान्छे बनाएर पठाउँछौँ। किनकि हर्क साम्पाङसँग त्यो ताकत छ। कुनै पनि बिग्रेको मान्छे आएपछि त्यो स्वत बन्छ, त्यसको इन्जिन बिग्रन पाउँदैन। हर्क साम्पाङ मेकानिक हुन्, तुरुन्तै बनाउँछन्, फटालाई पनि बनाउन सक्ने सामर्थ्य राख्ने व्यक्ति हुन्। किनभने मेरै वरिपरिको मान्छेले पनि गल्ती गरेछ भने स्पष्टीकरणको मौकासम्म नदिकन म फायर गरिदिन्छु भनेर कुनै नेताले भन्न सक्छ? आफ्ना चाहिँ नेताहरूले ठगेको थाहा पाउँदा थाहा पाउँदै पनि, आफ्ना नेताहरू मानव तपाईँको बेचबिखनमा परेको थाहा हुँदा हुँदै पनि, आफ्ना नेताहरूले तपाईँको जग्गा चाहिँ ठगेको थाहा हुँदा हुँदै पनि बचाउने नेताहरू त देखियो नि। हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका हाम्रा श्रमदाताहरूले कुनै गल्ती गरेको देखाउनुहोस् त, त्यो प्रमाणसहित हर्क साम्पाङको अगाडि ल्याउनुहोस् त, के हुन्छ त्यसको हालत, कुन बिजोग हुँदो रहेछ, त्यो भन्न खोजेको हो नि त। भन्दा हामी त राम्रा मान्छे उठाउँछौँ, झुकेर नराम्रा भएछन् भने त्यहाँ पुगेपछि राम्रा बनेर फर्किनेछन्। यो कुरामा ढुक्क रहनुहोस्। मक्का मदिना हो हाम्रो हर्क साम्पाङ, हाम्रो चाहिँ काशी हो हर्क साम्पाङ, हाम्रो मुन्दुङ हो हर्क साम्पाङ। चिन्ता नगर्नुहोस् न, कसरी सुधार्नुपर्छ भन्ने कुरा थाहा छ।
जस्तो सुकै फटा बदमास यदि इनकेस झुकिएर आयो भने पनि त्यो मान्छेलाई सुधारेर राम्रो मान्छे बनाएर तपाईँहरूले पठाउनुहुन्छ।
त्यसलाई नुहाएर ड्रमका ड्रम पानी सकेर चाहिँ तपाईँका कार्टुनको कार्टुन साबुन सकेर भए पनि त्यसलाई हामी रिफाइन गरेर बनाएर पठाउँछौँ, चिन्ता नगर्नुहोस्।
हुन्छ। अन्तमा एउटा आरोप छ, एउटा अलिकति हर्क साम्पाङलाई निकै ठुलो व्यक्ति जो पटक पटक मन्त्री पनि बनिसकेको व्यक्ति हो, नेपाल कम्युनिस्ट पार्टी एमालेका चाहिँ एउटा मलाई लाग्छ स्थायी कमिटी सदस्य, केन्द्रीय सदस्य लालबाबु पण्डितले हर्क साम्पाङलाई के भन्नुभएको छ भने हाम्रो छेउमा उहाँ त बच्चा हो, हामीसँग तुलना नगर्नुहोस्, पोखरामा भर्खरै हलाउँदै गरेको नानी हो भन्नुभएको छ क्या। के भन्नु खोजे त्यो चाहिँ खास?
बच्चाले बच्चाकै भाषा बोल्दा त्यसको अनौठो मान्नु पर्दैन। मान्छे शारीरिक रूपमा क्यालेन्डरका आधारमा मात्र उमेर पाएको भएर हुँदैन, उसको व्यवहार कस्तो हुन्छ भन्ने कुरा चाहिँ उसले गर्ने गतिविधिबाट थाहा हुन्छ। लालबाबु पण्डितज्यू, तपाईँ मधेसको प्रतिनिधित्व गरिरहँदा कति मधेसी जनताले मुक्ति पाए भनेर म तपाईँलाई प्रश्न गर्न चाहन्छु। अझै पनि मधेस तराई क्षेत्रमा जनताले आफ्नो विवेकको मत प्रयोग गर्न पाउँदैन। त्यहाँ एउटा मसिया हुन्छ, त्यो मसियाले जे भन्यो त्यही हुन्छ। के तपाईँले त्यो तोड्न सक्नुभयो त्यहाँ गएर? म तपाईँलाई चाहिँ प्रश्न गर्न चाहन्छु, तपाईँले मन्त्री हुँदा के गर्नुभयो भनेर म प्रश्न गर्न चाहन्छु। तपाईँले हर्क साम्पाङलाई राजनीति सिकाउने र लालबाबु पण्डितजी, तपाईँको नामै बाबु छ, आउनुहोस् यता हर्क साम्पाङज्यूसँग ढुङ्गा बोकेर राजनीति सिकेर जानुहोस्, यो देशको पीडा के रहेछ भनेर सिकेर जानुहोस्। तपाईँले तराईको त्यो जल भण्डार संरक्षणको लागि कति काम गर्न सक्नुभयो? हेर्नुहोस् त, आज 2 नम्बर प्रदेशमा यता यता तराईको क्षेत्रमा कलको पानी सुक्दै जाँदैछ, तर चुरे क्षेत्रमा वन वृक्ष रोपियो भने मात्र यहाँका रुखहरू संरक्षण गर्यो भने मात्र तराईको जल भण्डार सुरक्षित हुन्छ र त्यहाँका जनताले पानी खान पाउँछन् भनेर हर्क साम्पाङले मधेसको लागि पनि काम गरिदिइराख्नु भएको छ, चुरो संरक्षण गरिदिइराख्नु भएको छ। यहाँको ढुङ्गा गिटी बालुवा नबेच्ने, यिनै राख्ने, यो बेच्यो भने मधेस बगाउँछ भनेर उहाँ सचेत हुनुहुन्छ भने तपाईँले हर्क साम्पाङलाई धन्यवाद दिनु पर्दैन। हेर्नुहोस् त आज तपाईँको बिजोग कठै कुनै पनि खेमामा नपरेर हेर्नुहोस् त तपाईँ आज पदको लागि आज महाधिवेशनमा तपाईँको हालत कस्तो भएको छ। म त तपाईँलाई माया गर्छु लाभो पण्डितजी, आउनुहोस् हाम्रो माटोमा तपाईँलाई स्वागत गरेर हामी हतारिएका छौँ। आउनुहोस्, त्यो विचार बोकेर आउनुहोस्, मधेसलाई जोगाउनुपर्छ भन्ने भावना बोकेर आउनुहोस्, तपाईँलाई हामी स्वागत गर्छौँ। राजनीति यता सिक्न आउनुहोस्, त्यता होइन। त्यही भन्न चाहन्छु।
कुनै बेला त साइकल मन्त्री भनेर पनि उहाँ चिन्नु, खुब चर भाइरल हुनुभएको थियो।
55 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स भएको कुरा पनि हामीले साइकल चढिरहँदा बिर्सेका छैनौँ। अहिले व्यक्तिको खेदो नगरौँ। हाम्रो श्रम संस्कृति पार्टीले संस्कृतिको कुरा गर्छ, कसैलाई पनि हेपेर नबोल्नुहोस् भन्छ, तर बोल्दै जाँदाखेरि त्यो स्थिति आउन सक्छ। त्यही भएर हर्कबहादुरले सबैलाई सम्मान गर्नुपर्छ भन्छ, त्यतातिर नजाउँ। उहाँका धेरै कुराहरू छन्।
ओके दर्शकवृन्द, जीवनजीसँग हामी फेरि पनि पछि जोडिनेछौँ। आजलाई भने समयको पाबन्दीलाई ख्यालमा राख्दै जीवनजी, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
सधैँभरि मैले त्यो पीडा भएको छु कि आफू पत्रकार रहिरहँदा अतिथिहरूले समय नदिँदाको पीडा कस्तो हुन्छ, उनीहरूले हामीलाई के सम्झिन्छन् भन्ने कुरा मैले बुझेको छु। काहीँ कतै मबाट पनि भोलिको दिनमा त्यो हुन्छ कि भन्ने कुरा म बडो सचेत छु। तपाईँले बोलाएको बेला बिरामी अवस्थामा भए पनि म जुनसुकै बेला पनि उपलब्ध हुनेछु मेरो समयले भ्याएसम्म। यो कुरोमा ढुक्क रहनुहोस्, किनकि पत्रकारिता त्यागेको होइन, पत्रकारिता तपाईँहरूलाई जिम्मा लगाएको, तपाईँहरू जस्ता प्रखर व्यक्तिहरूलाई जिम्मा लगाएको। त्यागेको भन्नु अर्थ त त्यसको वरिपरि नै नरहनु, त्यसको कुनै पनि स्वामित्व ग्रहण नगर्नु भन्ने हो। किनकि राजनीति त पत्रकारिताभन्दा टाढा रहन सक्दैन, श्रम त पत्रकारिताभन्दा टाढा रहन सक्दैन। तपाईँहरू पनि श्रमजीवी वर्ग हो, हामी पनि श्रमजीवी वर्ग हो। यसर्थ तपाईँ र हाम्रो सम्बन्ध सदैव यस्तै बनिरहोस्, यस्तै गइरहोस्। तपाईँ लगायत सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद। जय श्रम संस्कृति।
दर्शकवृन्द, अहिलेसम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिनु यावत कुराहरू चाहिँ एकदम प्रष्ट रूपमा व्याख्यात्मक ढङ्गले उहाँले विश्लेषणात्मकले उहाँले चाहिँ प्रष्ट पार्नुभएको छ। हर्क साम्पाङ अनि श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीमा रहेका श्रमदाताहरूले गरेको काम कस्तो लागिरहेको छ, तपाईँले कति नजिकबाट निहालिरहनु भएको छ, तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्स मार्फत चाहिँ प्रस्तुत होस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।
हाम्रो ग्रिन टीमा चाहिँ यस्तो भेला हुँदैछ। ल आज चाहिँ हाम्रो बैठक रहेको छ। ल श्रम संस्कृति पार्टीको।